हामी आएर अब यो पानीको के अरे यो आयोजना नसकिन्जेलसम्म चाहिँ हामी आइरहन्छौँ यहाँ। यो हाम्रो चाहिँ अब मनैदेखिको यो हाम्रो धरानको लागि हो होइन, हर्कसम्मको लागि होइन। कुनै पार्टी पनि जोडिँदैन यहाँ। यो सतह तपाईँ हाम्रै लागि भएको कारणले हामी लागि परिरहेछौँ।
हजुरको शुभ नाम भनिदिनु न।
म केविन्द्र हजुर, धरान 17 वर्ष भइसक्यो पानी अभाव झेलेको।
केविन्द्र राई।
अहिले तपाईँले धरानमा यस्तो यो के अरे अभियान हाम्रो मेयर साहब चाहिँ नियुक्ति भएर नआउनु अरू आउनु भएको भए सायद
अब यो 2079 सालको चाहिँ
सम्भवतः यो हुँदैन थियो होला।
ट्याङ्कर धेरै कुद्थ्यो होला भनौँ न होइन।
2025 यो पार्टीमा सुरु भयो एउटा कठिन एकदम परिश्रमको बावजुद एउटा सक्सेस भयो।
अहिले केही कमी भएछ। म होटल व्यवसायी पनि हो, त्यही भएर हामी धेरै पानी किन्थ्यौँ पहिले, अहिले किन्नु परेको छैन।
भनेपछि अहिले तपाईँले होटल व्यवसाय गर्दाखेरि पनि यसरी पानी आइरहेको छ
एउटा धरानबाट मैले प्रतिनिधित्व गरेँ र
आइरहेछ मजाले हजुर।
भने त्यही पानीले पुगिरहेको छ तपाईँलाई
अहिले पानीको विषयमा सोच्नु परेको छैन, बस धारामा आउँछ खोलेर चढाउने काम र तपाईँको माथि उकाल्ने काम चाहिँ हाम्रो
एउटा भयो। त्योभन्दा अगाडि पनि पोजिटिभ छ, त्योभन्दा सबैले साथ सपोर्टले गर्दाखेरि
कस्तो लागिरहेछ हजुरलाई यो श्रमदानमा आउनु पाउँदा है?
होइन। पहिले जस्तो ट्याङ्करलाई फोन गरेर पानी चाहियो हजुर भनेर भन्नु परेको छैन।
एकदम खुसी लागिरहेछ।
हजुर एकदम राम्रो छ,
परेको छैन अहिले। भनेपछि गर्यो भने नहुने केही छैन
योभन्दा अगाडिको
असम्भव केही रहेन
रहेछ भन्ने अब प्रमाण,
सङ्गठनमा आएको
रहेछ।
असम्भव
हो होइन,
हजुर,
केही छैन भन्ने प्रमाण भयो।
यसले गर्दाखेरि हाम्रो धेरै बडी बिल्डरहरू धेरै पोजिटिभ भएर यसमा आउने कुरा छ र आइ पनि रहेछ।
सही मन र सही विचारले अगाडि बढ्यो भने जनताले साथ दिने र तपाईँको असम्भव भन्ने कुरो केही छैन रहेछ भन्ने चाहिँ प्रमाण यहाँ देखिएको छ भनौँ न धरानमा।
केही बडी बिल्डर साथीहरू गइरहेको छ र आउने
अब अहिले
जस्तो यहाँ धरान सत्रको वासी हुनुहुन्छ होइन, तपाईँको त्यहाँ स्थानीय सरकार पनि छ, वडा
कुरा पनि छ मेम्बरहरू साथीहरू चाहिँ अब अहिले फेरि आउँदै होला सायदहरू सायद
हजुर हजुर,
सरकार पनि छ, तर धरान सत्रको धेरैजसो त्यहाँको वडावासीहरू चाहिँ श्रमदानमा सहभागी भइरहँदाखेरि जुन हजुरको जुन
साथीहरू आउने कुरा पनि छ होइन। सबै बडी बिल्डरहरू चाहिँ एकदम राम्रो पोजिटिभ छ यसमा, यो श्रमदान बारेमा।
कोकामा श्रमको यो अभियानमा हजुरको सेकेन्ड हो कि?
वडा सरकार चाहिँ अहिलेसम्म उहाँको उपस्थिति हामीले नदेख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
सेकेन्ड हो, सेकेन्ड हो। म कन्टिन्यू एभ्री स्याटरडे आउने थिएँ, तर मेरो गेम गीत म ढाकामा गेम खेल्न गएँ अस्ति यो लास्ट स्याटरडे, त्यो भएर म आउनु सकिनँ।
अब यो चाहिँ आफ्नो आफ्नो विचार हो हजुर होइन। अब उहाँले के सोच्नुहुन्छ त्यो उहाँको विचार हो होइन। तर हामी चाहिँ अब सत्रको बासिन्दा भए पनि अब हाम्रो वडा सरकारले के गर्छ भनेर हामी लाग्दैनौँ होइन।
त्योभन्दा अगाडिको स्याटरडे आएँ, अब मैले कन्टिन्यू हुन्छ भ्याएसम्म म आउँछु।
हाम्रो सिङ्गो धरानमा के विकास भइरहेछ होइन, हाम्रो लागि चाहिँ के छ त होइन, हाम्रो आउने भावी सन्ततिलाई के गरिरहेछ त भने यो गौरवको आयोजना हो नि त यो त होइन।
म गेम भएन भने म आउँछु। म एकदमै पहिल्यैदेखि पोजिटिभ हो यो श्रमदान बारे। यो धरानको अब
तपाईँको श्रमदानबाट बनेको छ होइन, यो पुण्यको काम पनि हो।
हुन त यो हामी तपाईँ अब धरान सत्रमा बस्नुहुन्छ, धरान सत्रको लागि मात्र होइन, अरू वडावासी लगायत धरानमा बस्ने सम्पूर्ण
तपाईँ हामी एक दिन घरमा त्यतिकै बस्यो भने मलाई चाहिँ यो आइहाल्छ कि, गएर एकछिन बस्यो भने केही गरेँ कि जस्तो लाग्थ्यो।
भनेपछि अब पहिले चाहिँ हामी त्यत्तिकै बसिरहेको थियौँ,
जनतालाई केही सुझाव सल्लाह, त्यसै गरी हाम्रो
हजुर हजुर,
यो वास्तै हुँदैन थियो।
मेयर साहबलाई केही सल्लाह दिन
अब चाहिँ तपाईँ त्यत्तिकै बस्दाखेरि आह यसो गर्दा पो कसो होला कि
मेयर साहबलाई विशेष धन्यवाद होइन।
त्यो त पक्कै पनि।
भन्ने फिल भइसक्यो भनौँ न होइन।
यस्तो मेयर त अब इतिहासमै मैले सुनेको पनि थिइनँ, म जन्मेर यत्रो भएँ होइन, त्योभन्दा अगाडिको इतिहास हिस्ट्री हेर्दाखेरि पनि होइन यत्तिको मेयर चाहिँ देखिनँ र सायद अब हुँदैन पनि होला क्या।
अब प्रष्ट भन्दाखेरि पहिलेको उमा होइन, पहिलेको सरकार हुँदाखेरि यस्तो अभियानहरू थिएन। त्यतिखेर अब शनिबार चाहिँ थियो होइन, शनिबार चाहिँ हामी प्रायः कि त घुम्नु जाने कि त तास खेल्ने समय बिताउँथ्यौँ।
यत्तिको कडा परिश्रम गरेको देखिरहेको छु हामी होइन।
तर अहिले त्यो छैन।
यस्तो भिरालो उकालोमा ज्यानको बाजी लाएर यस्तो होइन, यस्तो कठिन भिरालोमा आफ्नो ज्यानको बाजी लाएर कडा परिश्रम गर्नुभएको छ।
अहिले घुम्ने पनि के हो होइन, तास खेल्ने पनि के हो, हामी त्यो जान्दैनौँ होइन। टक्क श्रम गर्ने, श्रमबारको दिन होइन जाने, रिल्याक्स भइन्छ होइन, आराम गर्ने, फेरि बिहान आफ्नो कर्ममा लाग्ने हो।
यो त हामीले धरानेले उहाँलाई एकदम साथ दिनुपर्छ क्या,
त्यही भएर हामी हप्तामा एकचोटि चाहिँ जसरी पनि आउँछौँ।
आफ्नो शरीरको लागि फिटनेस
आफै गर्नुपर्छ।
हजुर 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 हजुर,
पनि भयो, काम पनि भयो।
हो, खुद आफै पनि मेयर स्वयं आफै आएर हेर्नुहोस्, एनाउन्स गरेको गरेर
सुगर प्रेसर, मेयर साहबले भन्छ नि सुगर प्रेसर के कोलेस्ट्रोल सब जङ्गलमै च्वाट। हजुर,
हस् हस्, धन्यवाद,
परिश्रम
त्यतिको लागि नै हामी आउँछौँ यहाँ।
हस्,
गरिरहनु भएको
जस्तो
धन्यवाद, धन्यवाद।
छ, मान्नुपर्छ नि हौ।
यहाँ पछिल्लो समयमा
हुन त अब अहिले है अब बहुदलीय व्यवस्थापन अथवा के के भन्छन् सबै मान्छे, प्रत्येक
यो वडा सरकार पनि यो श्रमदानमा धेरै सहभागी भइरहनु भएको छ। आज मात्र
उहाँलाई
व्यक्तिहरू एउटा एउटा पार्टी भन्छन् होइन, फलानु यस्तो त्यस्तो भन्छन् होइन।
वार्ड नम्बर 13, 14 र 4 को आज हामीले उहाँको सहभागिता देख्यौँ होइन। यो हिसाबले पक्कै पनि हामी कुनै पनि जाति, कुनै पनि पार्टी समग्रमा हामी हेर्दैनौँ,
यो अभियानमा चाहिँ उहाँहरूलाई कसरी जोड्न चाहनुहुन्छ, कस्तो भन्ने व्यक्तिहरूलाई?
यो चाहिँ म सर्टमा भन्नुपर्दा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा
समग्र धरानको विकासको लागि हेर्नुपर्छ भन्ने उहाँको धारणा
हजुर हजुर,
काँटै संसार भन्छ।
आउँदाखेरि आइराख्दाखेरि तपाईँको तर्फबाट जो चाहिँ 17 नम्बर वडावासीको तर्फबाट चाहिँ स्थानीय सरकार प्रमुख जो चाहिँ वडा सरकार प्रमुखलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब नराम्रो मान्छेको सोच भने नराम्रै हुन्छ क्या। जति नै उ गरे पनि उनीहरू अब अपोनेन्ट पार्टीहरूले त स्वाभाविक कुरो हो त्यो भन्नु होइन। जति अब गौतम बुद्धलाई र मान्छेले राम्रो एउटा अर्को उसले राम्रो सोच्दैन, अर्को धर्मले भन्ने, हाम्रो मान्छे हो, स्वाभाविक कुरा हो।
अब हाम्रो अध्यक्षज्यू पनि होइन सायद बिस्तारै बिस्तारै आउनुहुन्छ होला, किनभने हिजोको दिनमा हजुरहरूले देख्न सक्नुहुन्छ।
समाजमा एउटै हातको औँलामा औँला एउटै हुँदैन,
अब यो धराने जनताको अघि पनि मैले
बराबर हुँदैन।
बराबर हुँदैन भने मान्छेको जातै हो क्या यो कुरा काट्ने।
भनिसकेँ, गौरवको योजना हो यो होइन। हिजोसम्म अब अरू वडाको सरकारहरू पनि आउनु भएको थिएन भनौँ न, तर बिस्तारै
पछिल्लो समय चाहिँ
हजुर,
बिस्तारै बुझ्दै जानुभयो।
यो कोकाको यो
जहाँसम्म लाग्छ उहाँहरू आउनुहुन्छ बिस्तारै बिस्तारै, उहाँ पनि आउनुहुन्छ होइन।
तर जहाँसम्म मलाई लाग्छ धराने जनताले अहिले टोटल्ली रूपमा बुझिसकेको छ क्या।
समय केही लाग्ने चाहिँ हो, तर बिस्तारै बिस्तारै बुझ्नुहुन्छ
पार्टीकै मान्छे भए पनि, काङ्ग्रेसकै भए पनि, एमालेकै भए पनि होइन, उनीहरू
र उहाँ
र
आफ्नो आफ्नो आइरहेछ र पनि
आउनु
आउनु पनि होस् भन्ने मेरो चाहिँ कामना।
लुकी छुपी चाहिँ आइरहेको छ है श्रमदानमा।
किनभने जनताले
हजुर आह्वान पनि हो।
आजै मात्रै 13का वडा अध्यक्ष,
सबै चाहिँ तपाईँको एउटा के अरे धरान
हजुर
13, 14 र
उपमहानगरपालिकाभित्रको
हजुर हजुर
4 को
14का कृष्ण प्रसाद राई होइन,
सबै सरकार चाहिँ समन्वय गरेर होइन अगाडि
हजुर हजुर
4 नम्बरका धनबहादुर राई,
बढेको देख्न चाहन्छौँ हामी होइन।
हजुर हजुर
त्यो पनि होस्, चाँडै
उहाँहरू यसरी जोडिनु भएको छ, एक
हो यसरी
होस्, हामीले देख्न पाऊँ अनि यसरी नै
पोखरीमा जोडिँदै हुनुहुन्छ।
अब बुझ्दै हुनुहुन्छ नि उहाँहरू सबैले बुझ्दै हुनुहुन्छ,
खुसी व्यक्त गर्न पाऊँ।
जोडिनु
बुझ्नुपर्छ नि, हामीले सबैले साथ दिनुपर्छ नि, हामीले साथ नदिए त हुँदैन होइन। अहिले इटरी, विराटनगर, काठमाडौँ, इभन कहाँ कहाँबाट होइन यसरी श्रमदानको लागि आइरहेछ कलाकर्मीहरू, डाइरेक्टरहरू।
कोकाको अभियानको लागि
यो गए शनिबारहरू हामीले देखेकै कुरा हो होइन। अनि हामी त यहीँ घर आँगनमा यस्तो श्रमदान भएर लाज हुन्छ नि।
उहाँहरूले त प्रयोग गर्ने पानी होइन त्यो, तर
होइन
हो होइन, तर पनि आइरहनु भएको छ।
उहाँहरू आइराख्नु भएको छ।
जस्तो अस्ति हाम्रो कोकाको सहयोगार्थको लागि हाम्रो पब्लिक हाई स्कुलमा मैदानमा कन्सर्ट पनि भएको थियो, तपाईँ त आउनु पनि भयो होला।
हजुर हजुर हजुर,
रेकर्ड।
म चाहिँ आइनँ पनि, किनभने मेरो गेम झापामा गेम चलिरहेको थियो कि त्यो बेला म यता गेममा मैले हेर्नु चाहिँ हेरेँ, एकदम मजाले खुसी लाग्यो। त्यो इतिहासमै मैले देखेको त्यो क्राउड थिएन। मैले अहिलेसम्म कन्सर्ट त मैले धेरै हेरेँ होइन, मैले त्यो त्यत्तिको मान्छे पपुलेसन क्राउड होइन, त्यत्तिको रस मैले आजसम्म मैले इतिहासमा मैले देखेको थिइनँ। त्यत्रो हेरेँ, हामी भिडियो त हेरेँ मैले उहाँबाट पनि होइन, त्यत्रो मान्छे सब साथ सपोर्ट दिएको छ क्या सबैले क्या। म काङ्ग्रेसको भए पनि, अर्को एमालेको भए पनि, अर्को उसको भए पनि होइन, ओपिनियन पार्टी जुनैको भए पनि जस भित्रबाट समर्थन गरेकै छ क्या। उनीहरू आउँदाखेरि पार्टीले यहाँ चाहिँ यस्तो छ क्या, फेरि अब आउँदाखेरि यसरी खुलेर आउनु पनि सकेको छैन क्या, समर्थन चाहिँ गरिरहेछ होइन, खुलेर आउनै सकेको छैन क्या।
पक्कै पनि त्यो छ, एकदमै
पार्टीले चाहिँ एकदम उ गर्छ कि ऱ्याक गर्छ कि पार्टीले के भन्छ कि भोलि गएर एकछिनको लागि मलाई अब जति पद पाउनु पर्यो त्यो पाउँदैन कि भन्ने त्यो एक प्रकारको डर छ क्या।
मनमा डर
सिधै भनिदिन्छु म पनि, सिधै भनिदिन्छु, म कङ्ग्रेसमा आस्था राख्ने मान्छे हो, मेरो पुर्खौले पनि जेसुकै सोच, what ever जेसुकै सोचोस् होइन, मलाई जेसुकै सोचोस्, म त्यस्तो चाहिँ पार्टीमा त उयो गरेर एउटा साथ सपोर्ट त दिन्छु होइन, त्यति नै हो। तर त्यस्तो तरिकाले उ गर्छ भने त म यो त हाम्रो लागि हो नि त, म त जेसुकै होस् खुला मन गरेर आउँछु म।
होइन उहाँ जस्तै पार्टीकै मान्छेले पनि राम्रो नेतृत्व गर्यो भने त उहाँलाई पनि हामीले साथ दिने हो नि, फेरि उहाँहरूलाई चाहिँ नदिने, उहाँ स्वतन्त्रलाई चाहिँ दिने त
श्रमदान हो दिनुपर्छ, दिन हो हो, तर
त्यो त पक्कै पनि।
होइन नि त फेरि।
यति नै हो, राम्रो मान्छे हेर्ने हो क्या, जोसुकै होस् जोसुकै हो त्यो आस्था त आफ्नो हुन्छ नि, कसैले गणेशलाई मान्ला, कसैले क्रिस्चियनलाई मान्ला, कसैले बुद्धलाई मान्ला, कसैले होइन, आस्था त
हो,
तर समग्रमा चाहिएको भनेको समग्र
राख्नुपर्छ। हो आस्था त
शान्ति नै हो, विकासै हो।
विकासै हो, विकासै होइन त?
राख्नुपर्छ, आस्था त हुन्छ नि त।
त्यो एउटा कुरा मैले भनिदिइहालेँ कि भाइले ठ्याक्क भन्नुभयो जुन सबैको मनमा छ क्या चासो चाहिँ, जस्तै अस्ति त्यो कन्सर्टको विषयमा होइन, यो कोका खानेपानी आयोजना कन्सर्टको विषयमा अब मैले लगभग 24 घन्टा पनि भएको थिएन टिकट मैले पनि कटाइदिएको थिएँ होइन।
हजुर,
अनि जति पनि मैले त्यसको फिडब्याक पाउँदाखेरि क्या सबैले मन खोलेर काटिदिने क्या। मैले लगभग 8-9 बुङ कि 10 बुङ होला टिकट 24 घन्टा पनि भएको थिएन होइन।
हो, सही कुरा, सही कुरा।
तपाईँको शुक्रबार बिहान लगेको बेलुका बुझाउनु पर्ने होइन, मैले सबै काटिदिएँ, लगभग कति 19वटै कति नै फर्काइदिएको थिएँ क्या। लग्दाखेरि मैले भन्दाखेरि जस कसैले कुरा चाहिँ तपाईँको नेगेटिभ नगर्ने क्या, यो के को लागि नभन्ने क्या, यो हाम्रै खाने लागि भनेपछि चट्ट 8वटा 10वटा 5वटा दिने, अब 200को थियो 500को थियो 1000को थियो होइन। त्यस्तोसम्म राम्रो फिडब्याक आयो भनेपछि अब भित्रभित्र मान्छे त रहेछ नि त पोजिटिभ भन्ने बुझियो क्या, त्यसरी बुझ्नु पऱ्यो जस्तो लाग्यो मलाई।
अब त वडाध्यक्षहरूमा पनि त्यो पोजिटिभ त आइसकेको छ क्या, तर पनि उनीहरूलाई पार्टीको दबाबले गर्दाखेरि भोलि टिकट पाउँदिनँ कि भन्ने टाइपको एउटा हुन्छ नि।
एकदम एकदमै छ।
हो
अरू त अरू म जस्तोहरू त सबै पोजिटिभै छ उहाँसँग जस्तो लाग्छ मलाई चाहिँ।
होइन, 13 नम्बरको वडा अध्यक्षले भन्नुभएको छ पार्टी जातिभन्दा उठेर यो खालको पुण्य काममा हामी आउनुपर्छ भनेर भनिरहनु भएको छ।
हजुर हो, यो बिर्सिनुपर्छ क्या, यो बेला क्या बिर्सिनुपर्छ। यो भनेको त पानी भनेको के हो त होइन, यो पानी भनेको हावा जस्तै एउटा नभई नहुने एउटा तत्त्व हो एउटा होइन। पानी भनेको चाहिन्छ नि सबैलाई, हावा जस्तै त हो नि पर्छ।
जबसम्म पानी छैन भने त्यो पार्टी के अर्थ रहन्छ?
हो हो
हो
हो कि भन्नुहोस् त?
हो हो, यस्तो कति कति वर्षमा चरम अवस्थामा गुजारेको हामीले।
उहाँहरूको पनि त एजेन्डा त त्यही खाने पानीकै थियो होला नि।
हो हो हो,
एकचोटि हामीले त एजेन्डा पो पल्टाउने बेला भयो, उहाँहरूको त्यो पम्पलेटहरू हुन्थ्यो नि।
अब इतिहास हेरेर पनि इतिहास पल्टाएर हेर्नुपर्ने हो क्या।
थियो थियो।
अहिलेसम्म गएको कङ्ग्रेसको पनि भयो, म आफै आस्था राख्ने मान्छे काङ्ग्रेसमा होइन। खोइ त के गर्यो त भन्छु कि म, के गर्यो त? खालि वडाध्यक्षलाई खुसी बनाएर होइन होइन क्या, 20वटा वडाध्यक्षलाई खुसी बनाउने होइन क्या, 20वटा वडाध्यक्षको जनतालाई खुसी बनाउनु पऱ्यो क्या
हो
हो।
होइन। वडाध्यक्ष चाहिँ त्यत्तिकै खुसी छ नि, आफ्नो पद पाएपछि त्यत्तिकै खुसी हुने। वडाध्यक्ष 20वटा वार्ड छ, 20वटा जनतालाई खुसी बनाउनु पऱ्यो नि त, जुन अहिले कार्य गरिरहनु भएको छ मेयर साहबले होइन।
तर केही वडाध्यक्षहरू चाहिँ होइन अहिले आउँदै हुनुहुँदो रहेछ होइन, यो त राम्रो कुरो हो नि हामीलाई, आइदिनुहोस्।
अनि हो, जनता नै ओर्लेपछि त कसको के लाग्छ र होइन, जनता नै ओर्लिनुपर्छ यसरी नै क्या।
पिपल पावर होइन त?
डबल त्रिपल चौरेल हुँदै यसरी लागि परेको छ नि त अहिले धरानकोहरू होइन।
ढिलै भयो भने बुझ्दै हुनुहुँदो रहेछ अहिले, खुसी लाग्छ हामीलाई।
अनि म अस्ति एकचोटि आइदिँदाखेरि मेरो सबै बडी बिल्डिङको जिममा बोलाउँदा सबै जिमकोहरू आउने भएको छ क्या, ओनरहरू पनि क्या, सबैले कुराहरू आउनु भएको छ। र अब आउने कुरा पनि छ, अर्को नेक्स्ट स्याटरडे पनि आउने कुरा छ। सबै एउटा पोजिटिभ एउटा म हामी जस्तो मान्छेहरू आउनुपर्छ क्या, आउनु भने
तपाईँले के
युवा आउने हो होइन।
एउटा पोजिटिभ कुरा छ। हजुर
लाग्छ यो राजनीतिक दलहरूले विगतमा यस्तो खालको नयाँ किसिमको विकासको योजनाहरू ल्याउन नसक्नुको कारण के देख्नुहुन्छ तपाईँले?
राजनीतिक
पार्टीहरूले? हजुर हजुर।
पार्टीहरूले खोइ आफै पनि त्यस्तो भएर होला, आफै अब उहाँ जस्तो सोच धारणा नभएको कारणले हो होइन, आफूलाई सोचेर हो, हामीलाई सोचेको भए त हुँदैन थियो, आफैलाई सोचेर हो क्या त्यो चाहिँ।
भनेपछि उहाँहरू चाहिँ ज्यादा व्यक्तिगत
केही वडाध्यक्षहरू हेर्नु न अब हाम्रै भनौँ
स्वार्थतर्फ चाहिँ उहाँ उन्मुख भयो, त्यस कारणले चाहिँ
हो,
पार्टीको सिद्धान्त त राम्रै होला, तर
जनताले चाहिँ दुःख पायो होइन?
म जसले मलाई सोध्छ त्यो त हुँदै हुँदैन नि।
तपाईँको व्यक्तिगत विचार र सिद्धान्तले चाहिँ डुबाएको हो कि जस्तो लाग्छ
स्वार्थको कारणले चाहिँ
यहाँ सबै त्यस्तै छ क्या।
है हामीलाई।
अब वडाध्यक्षहरूले खर्च गरेको हुन्छ त उसमा के भन्छ उयसमा इलेक्सनमा होइन, खर्च गरेको जस्तो निकाल्नु पऱ्यो नि त।
ठिक ठिक ठिक।
त्यही कुराले गर्दाखेरि हो क्या यो चाहिँ यस्तो भएको, निकाल्नु पऱ्यो नि त।
सही कुरा, सही कुरा हो।
20 लाख 30 लाख 4 लाख पेट्रोल हालिदिएको हुन्छ, खुवाएको हुन्छ होइन, एउटा ग्रुपको लिडरलाई दिएको हुन्छ यतिलाई भनेर होइन,
हो
मलाई यहाँबाट यति चाहियो
हो।
यति उति ए के के हो के के हो, अनि त्यो त निकाल्नु पऱ्यो। त्यो अगाडिदेखि नै त्यो घुस खाँदै खाँदै आएको हुन्छ कि त्यो सकिँदैन क्या, कि उहाँ जस्तो हुनु पऱ्यो जिरोदेखि नै क्या, दिन्न पनि लिन्न पनि हारौँ बरु, उनीहरूले त अगाडि नै दिएको हो नि त, त्यो निकाल्नै पर्छ क्या जसरी
हारौँ बरु। हजुर।
होइन। फेरि अब उहाँ हाम्रो
पनि क्या,
इन्भेस्टमेन्ट उहाँहरूले गर्नुभएको छ, त्यो इन्भेस्टमेन्ट नउठ्ने, हजुर, नउठ्ने वातावरण पाएपछि उहाँहरू चाहिँ सम्भवतः हजुर।
त्यो निकाल्नै पर्छ। अनि त्यो थटले गर्दाखेरि चाहिँ अनि यस्तो भएको। अब पहिला पहिलाको मेयरहरू हेर्नु त के गर्नु, मैले त के गरेँ जस्तो पनि लाग्दैन। अहिले हेर्नु त उहाँ आइकन हेर्नु त त्यो मङ्गलबारीको रोड हेर्नु, त्यो हाम्रो के अरे धनकुटेको रोड हेर्नु त अहिले पेट्रोलै खर्च हुँदैन, सट्ट न्युट्रलमा हान्नुपर्छ, सट्ट डाइरेक्ट गोले पुग्नुहुन्छ।
सही कुरा, सही कुरा होइन।
त्यो गोपाल परोडीदेखि स्टार्ट गरेर अलि मजाले स्टार्ट गरेर जानुपर्छ,
जस्तै अब अहिले तल चारकोसे
भान्साको ठार रोड होइन,
सिधै पुग्नु।
झाडी हेरौँ, चारकोसे झाडीको बाटो कस्तो राम्रो भएको छ, तिनकुनेको बाटो।
तिनकुनेको बाटो।
हो, तिनकुनेको बाटोहरू पनि
अहिले वान वे पनि लागु के अरे लागु गर्नु भएको छ, वान वे होइन, धेरै राम्रो छ अहिले, पहिले जस्तो जाम छैन।
यस्तो मेयरलाई होइन, उहाँको मान्छेको व्यक्तिमा अलिकति हेर्नु त 10वटामा एकदम उहाँमा पनि के होला नि त। अब कसैले भन्छ फेसबुकमा चाहिँ केही न केही त भइहाल्छ नि हौ मान्छेको स्वभावमा अलिकति केही न केही त 10वटा गुणमा 10वटा त कहाँ हुन्छ त,
मान्छेको हो, बत्तीसै लक्षणको कुनै पनि हुँदैन
हो हो
32 लक्षण कहाँ हुन्छ त, एउटा न एउटा त फल्ट आउँछ नि, तर त अरूले उयो मेकअप गर्नु पऱ्यो नि त।
होइन र? हो।
ममा पनि कहाँ कहाँ त्यस्तो छ त, सबै छ त, एउटा एउटा केही न केहीमा त म चुक्छु क्या
हो
तर सकारात्मक गुणले चाहिँ त्यसलाई
होइन, तर अरू धेर गुणले मेकअप गर्नु पऱ्यो नि त। उहाँको के छ त मेन एजेन्डा के हो?
हो।
पानी हो नि त खासमा, लागि परिरहनु भएको छ त। अब सबैले भन्छ खालि ए श्रमदान ढुङ्गा मात्र बोक्छ यताउति भन्छ, उहाँको मेन एजेन्डा यही थियो, यसले नै जितेको हो त के गर्नु त नि, उनको लागि पर्नु परेन भनेको।
हो
मेन एजेन्डा पानीले गरेर जित्नु भएको, उहाँले यो टपिक नउठाउनु भएको, पानीकोदेखि अर्को उठाउनु भएकोमा सायद उहाँले जित्नुहुन्न थियो क्या।
हो।
जल समस्या
तपाईँले के लाग्छ अहिले जुन उहाँले पहिलो एजेन्डामै उहाँको जुन प्रतिबद्धता पत्रमै उहाँ एक नम्बरमै लेखेको छ उहाँको होइन, अहिले तपाईँ यो हाम्रो मेयर साहब आएपछि चाहिँ पानीको जुन दीर्घकालीन समाधान चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो के भइरहेछ त, केही वार्डहरूमा भइरहेछ, सुनि पनि रहेको छु उपभोक्ताहरूले होइन, त्यो उसमा म युट्युबतिर हेर्छु, फेसबुकतिर हेर्छु, टिकटकमा आइरहेछ, भइरहेछ त होइन।
दीर्घकालीन त्यस्तो
केही वार्डहरूमा यो हुन्छ, हुन्छ, स्योर स्योर हुन्छ, यो जनताले पुरै साथ दिनुभएको छ होइन,
दीर्घकालीन स्योर हुन्छ जनता यसरी नै जागेको खण्डमा। हजुर।
स्योर भइहाल्छ नि, यत्रो दुःख गरेको छ, यत्रो पाइपहरू यत्रो गर्छ, अब हजुर हुन्छ नि अब त।
अब झन् हुन्छ नि होइन, यो पाइप लगेपछि अझै सप्तकोशीको पानी आएपछि झनै
अनि
सप्तकोशीको
राम्रो
केही वार्डहरूमा त भइसकेको छ, पहिला पहिला हेर्नु त यो महिनामा नि पहिला पहिला त एकदम हाहाकार भइसकेको थियो क्या, थिएन नि।
लागि हो पुरा।
हो हो ट्याङ्करको थियो यो बेला।
अब पछि पछि चाहिँ तपाईँको
त्यो बेला ट्याङ्कर कुद्थ्यो होइन त, अहिले छैन,
अहिलेलाई पानी खानुलाई पुग्दैछ। अब सप्तकोशीको पानी आएपछि मान्छे धरानमा स्विमिङ खेल्न आउँछ मान्छे, यसरी बुझिदिनुपर्छ।
एनी टाइम होइन।
त्यहाँनिर हाम्रो श्रम संस्कृति पार्कको माथिल्लो एउटा
हो
हो, त्यहाँ स्विमिङ पुल हुँदैछ।
डाँडामा स्विमिङ गर्ने एउटा कुण्डै बनाइदिन्छु भनेर उद्घोष पनि गर्नुभएको छ मेयर साहबले होइन?
पछि पछि तपाईँको धरान उपमहानगरपालिकाले निःशुल्क सायद अब सशुल्क पनि हुनसक्छ, एउटा स्विमिङ पुल हुन्छ अनि
होइन, मेयर साहबले भन्नुभएको छ कि यो
त्यो बनाउने उहाँको योजना छ।
बाहिरको मान्छे तपाईँको धरानमा स्विमिङ खेल्न आउँछ।
हजुर।
खानेपानीको ऋण तिरिसक्यो भने धराने जनतालाई निःशुल्कै पानी खुवाउँछु पनि भन्नुभएको
हो
त्यो पनि छ। हजुर,
छ उहाँले।
हो होइन, पैसा तिरेर पनि
त्यस्तो छ।
तर अब यस्तो यस्तो पनि हुन्छ नि, हामी पहिलेको मेयरसँग चाहिँ जनतै पैसा माग्न जान्थ्यौँ
हो।
हो हो हो,
विकासको लागि। अहिलेको मेयरलाई सम्भवतः होला अहिलेको मेयरलाई नै होला पैसा नमागेको जनताले उल्टै।
पैसा पनि दिने काम पनि गर्ने होइन त,
हो
पहिला त डरले पनि मान्छे क्या त्यो अफिस जानु पनि डराउने, अब मेयर भन्ने बित्तिकै घरको मान्छे हो क्या हुन्छ नि, बा के भन्ला कि के गर्ला कि भन्ने त अहिले छैन, के हामीसँगै टच क्या,
जनता त्यस्तो भएको छ अहिले।
हार्ट टु हार्ट कनेक्सन होइन, एउटा वर्कर र जुन मालिकको सम्बन्ध हुन्छ नि त्यस्तो सम्बन्धै छैन होइन त?
दाजु भन्यो एकदम इजी क्या होइन, फेस टु फेस हुन्छ। जतिखेर गयो भने त्यतिखेर हामीले त्यो एउटा के भन्छ त्यसलाई अनुमति पनि लिनु नपर्ने, एकदम यतिको इजी मेयर होइन, यतिको सजिलो मेयर कहाँ पाइन्छ हौ?
मेयर र एउटा नेता र जनताको सम्बन्ध।
नत्र हामीले पहिलेको अब अपोइन्टमेन्ट लिनु पर्यो कहिले भने।
हो, उहाँलाई त छोडिदिनुहोस् त, उहाँको नगरपालिकाबाट एसपी त उहाँ हाम्रो डिएसपी हुनुहुन्छ नि नगरपालिका, उहाँलाई पनि भेट्न गाह्रो हुन्थ्यो
त्यही भएर पनि हेपेको भयो क्या हो, यतिको सजिलो भएर हेपे जस्तो छ सबैले।
हो हो हो
गाह्रो छ।
पहिलाको विषयमा।
हो।
उहाँ डिएसपी स्टाफ हुनुहुन्छ नि त हाम्रो नगरपालिकाको, उहाँ जस्तोलाई पनि भेट्नु गाह्रो हुन्थ्यो, उहाँ त पुरै नगर हुन्छ, नगर प्रहरी
नगर प्रहरी, नगर प्रहरीलाई भेट्नु शुद्ध।
नगरको
प्रमुखलाई भेट्नु पनि गाह्रो हुन्थ्यो पहिला त,
तर अहिले
कुरा राख्नु पनि। अहिले त हेर्नु त उहाँले गरेर हामी पनि केही होइन भन्ने बनायो नि त अधिकृतहरूलाई।
हो हो हो
त्यो एक प्रकारको साधारण मान्छेले पनि एउटा जस्ट किपिङ टचमा रहन सक्ने एउटा त्यो वातावरण बनाइदिनु भएको छ उहाँले होइन। अनि त्यो भएर पनि हो हामी सबै जनतालाई सजिलो भएको क्या।
समग्रमा बुझ्दाखेरि धेरै चेन्ज आएको छ
धेरै चेन्ज त्यस एक
धेरै
विकासको लागि, फेरि अरूको
वर्षमा विकासको लागि
विकासको लागि धेरै चेन्जेसहरू आयो।
लागि होइन,
हो,
कल्चरमा चाहिँ कस्तो पाउनु, संस्कार संस्कृतिमा जस्तो धरान स्वच्छ एउटा अभियान नै चलाउनु भएको छ, अनि ड्रग्सको जुन सवाल पनि उहाँले उठाउनु भएको छ, साप्ताहिक कार्यक्रम नै उहाँले बनाउनु भएको छ, कस्तो लाग्छ हजुरलाई चाहिँ त्यो चाहिँ कति परिवर्तन आएको छ?
पहिलाको भन्दा त ड्रग्स त हेर्नु पहिला पहिला हेरिकन त अहिले धेरै परिवर्तन भएको छ। तर अनि अर्को कुरा अब धरान अहिले सुधार केन्द्र पहिला अब पहिलाको हेरिकन चाहिँ अहिलेको मैले यसो विचार गर्दाखेरि चाहिँ सुधार आएकै छ
हजुर, धेरै सुधार आएको छ
सुधार आएकै हो।
युवकताहरूमा क्या, धेरै
होइन त?
धेरै छ, धेरै छ,
धेरै। पहिला पहिला त गल्ली गल्लीमा एडीकेहरू यस्तो टिटी हान्ने सुटी हान्ने हरेक भेटाइन्थ्यो, अहिले अलिकति धेरै परिवर्तन आएको छ, सुधार केन्द्रहरू पनि धेरै छ त।
उहाँहरूले पनि बुझ्दै हुनुहुन्छ बिस्तारै बिस्तारै होइन।
हो,
भन्नुभएको छ तपाईँहरूलाई यदि त्यस्तो केही गर्छु भन्नुभयो भने मलाई भेट्नुहोस्, अफिसमा आउनुहोस्, म केही गर्छु पनि भन्नुभएको छ नि त।
कन्सल्टेन्सीको होइन, त्यसो खालको जरुरी छ भने भेट्नुहोस् भन्नु भने।
सुधार केन्द्रहरू पनि धेरै छ अहिले होइन,
अनि
हजुर
राम्रै भइरहेछ अहिले। युवाहरू पहिला पहिला जस्तो छैन, मैले यसो देखेअनुसार।
भनौँ समग्रमा लगभग लगभग जिरो लेभलको धरान अहिले 80% एबभ चाहिँ सुधार आएको जस्तो होइन।
अगाडि अगाडि बढिरहेको छ। हजुर, एकदम अगाडि बढिरहेको
सरसफाइमा चाहिँ कस्तो पाउनु भएको छ पहिलाको भन्दा अहिले?
पहिला पहिला नै थियो, अब अहिले के भन्ने, अहिले त कसरी कम्पेयर गर्नु भन्दाखेरि अब अहिले पपुलेसन यत्रो अनुसारको यतिको सफा सफा नै हो भनौँ। अब पहिला त त्यो अनुसारको एउटा प्रेस थिएन नि त, घरहरू थिएन, अब शीतल थियो।
सफा नै होइन? हो हो।
अहिले त हेर्नु त प्रेस, हावा पनि अहिले त कस्तो तातो हावा आउँछ त होइन।
हो हो हो
अनि अहिलेको पपुलेसन अनुसार ठिकै हो धरान, अरू हेरिकन त, अरू ठाउँ हेरिकन चाहिँ अरूको तुलनामा चाहिँ धरान अहिले सफा हो, सफा छ नि हौ।
हजुर, सफा छ है।
ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ होइन।
डस्टबिनहरू
प्रत्येक
हेर्नु त
छ,
बिहिबार तपाईँको बेलुकी सरसफाइ कार्यक्रम अभियान
सरसफाइ
सफाइ छ हौ, म त
भइरहेछ होइन।
कार्यक्रम हुन्छ,
धेरै सफा लाग्छ। अरू त अरूतिर अब यहीँ छोडेर उता इटारी जानु भने तपाईँहरू मुनि रोड हेर्नु त त्यहाँ त पानको हुन्छ नि, पानको त
अहिले त नागरिक पनि केही सचेत भएको अहिले होइन,
हो।
रातै भेटिन्छ, तपाईँको मधुको खोल त्यस्तै हो होइन।
नागरिक सचेत भएको,
त्यस धरानको जनतै अलिक धेरै सचेत भइसक्छ। जस्तो अघि तपाईँले
हजुर सचेत भएको,
भइसक्यो
भन्नुभयो अरू बेला त्यतिकै छ तास खेल्थे यति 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 भन्नुभयो, अहिले त्यो टाइममा त्यतिकै त्यहाँ जाउँ न बरु एक दिन भए पनि श्रम गरौँ भन्ने भाव भइसक्यो भनेपछि होइन,
हजुर। अहिले त्यस्तो छैन, अहिले त एकचोटि श्रम गर्नै पर्छ होइन।
वातावरण त्यसो चाहिँ निर्माण भइसक्यो होइन त?
त्यो फिल भइसक्यो भनेपछि जनतालाई अब
होइन, धेरै परिवर्तन भइसक्यो।
हामी हप्तामा भ्याएसम्म त अब आउने नै हो सधैँ होइन, नभ्याउँदाखेरि सोमबारको दिन चाहिँ हामी आउँछौँ नि।
अन्तमा जाँदा जाँदै हाम्रो युवा साथी जो चाहिँ अहिले श्रमदानबाट चाहिँ छुट्नु भएको छ, अहिलेसम्म श्रमदान गर्न आउनुभएको छैन, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? उहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
सधैँ भाइ दिउँ अनि म दिन्छु।
ल, उहाँहरूलाई चाहिँ अब आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, आउनु नै पर्छ एकचोटि होइन, धरानै भएर आउनुपर्छ। धरानदेखि बाहिरको मान्छेहरू होइन, बाहिर रेसिडेन्टहरू आइरहेछ भने हामी त यहीँको आँगनमा भइरहेछ, यस्तो ठुलो कार्य भइरहेछ होइन। हामीले निष्पक्ष रूपमा हामीले तल माथि होइन, अप्स एन्ड डाउन केही नहेरिकन अब भनौँ न यो यस्तो त्यो त्यस्तो नसोचिकन यो म यो पार्टीको त्यो पार्टीको केही नसोचिकन एकदम खुला मनले आउनुपर्छ। यो एउटा इतिहास पनि भन्छ क्या, कमसेकम म आएँ नि मेरो छोराछोरीले छाती पिट्न पाउँछ क्या पछि, मेरो बाउले पनि त्यो कोका खोलामा गएर गरेका भन्ने टाइपको एउटा त्यो त्यो पनि पाउँछ क्या, इतिहास बोक्छ क्या उसले पनि क्या होइन त।
हो
त्यो पनि सम्झेर आउनुपर्छ जस्तो लाग्छ क्या मलाई क्या।
हजुरको शुभ नाम?
मेरो नाम सन्दीप गिरी हो, धरान 17, दुर्भाग्यवश 17मा परेछु म।
17वटा आउनु भएको छ। तर जनता सचेत छन् अब।
मलाई दुःख लाग्छ 17मा बसेर। म यो चाहिँ मेन उ गरिदिनुहोस् होला होइन, गरिदिनु, दुःख लागेको म 17मा झन् मलाई दुःख लाग्छ, बुझिहाल्नु भयो होला है।
एकदम एकदम
हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ सन्देश के भने नि, साथी युवा साथीभाइहरूलाई घरमा सुतेर नबस्नुहोस्, आउनुहोस्, तपाईँ हामीले नै देश बनाउने हो होइन। अब बुढा जति पनि बुढाहरू छन् अलिकति आराम पनि दिउँ। अहिले जति पनि राजनीतिकमा लागेका छन् नि, देश कसरी यसरी भयो, यस्तो कायापलट कसरी भयो भन्नुहुन्छ भने त्यही खालको चाहिँ तपाईँको भिजनले भएको। तर तपाईँ हामी युवा नै उठेर जाने हो होइन। सबैजना युवा साथीहरू आउनुहोस् होइन, एकचोटि श्रम गर्नुहोस्, नयाँ नयाँ कुरा पनि सिकिन्छ, आइडिया पनि सिकिन्छ, देश तपाईँ हामीले नै बनाउने हो। भ्याएको खण्डमा आइदिनुहोस्, हाम्रो शुभकामना तपाईँहरूलाई, आइदिएर यसो तानिदिनुहोस् होइन। होइन भने धरान एकचोटि घुम्न आउनुहोस्, बाहिरको भयो नि धरानभित्रको भए पनि। म त्यति भन्न चाहन्छु।
हजुर,
धरानको परिवर्तन हेर्न एकचोटि आइदिनुहोस्
हजुर हजुर हस्, म केविन राई हजुर, धरान 17।
हजुरको शुभ नाम? हजुर,
हामी
हस्,
हामी दाजुभाइ 17को पऱ्यो।
सबै। ए
17 पनि हो, हामी जीवन सँगै हजुर
दुर्भाग्यवश जीवा पनि सँगै हुनुहुन्छ।
ए ल,
हजुर हजुर,
दाजुभाइहरू छ।
हस्, तर त्यस्तो नहोस्, अबको दिनहरूमा सबै मिलेर अघि बढ्नुपर्छ भन्ने है।
हस् हस्
पोजिटिभ सोच राखेर अगाडि बढ्नु पर्छ सबैजना होइन।
हजुर,
पार्टी धेरै मेरो साथीहरू छ पार्टीहरूमा जुन चाहिँ अप्ठ्यारो मानिरहेको छ, म कति उनीहरूलाई म फोर्स पनि गर्छु क्या, जाउँ न यताउति हुन्छ ल पनि मुखले ल भन्ने ल भन्ने त्यति त्यति गर्दै क्या। त्यो दायाँ बायाँ केही म एक दिन मैले भने दायाँ बायाँ केही नसोचिकन होइन, पार्टी सार्टी नसोचिकन खुला मनले आउने क्या। म त त्यसरी सोध्छ भने त म उनै गर्दिनँ क्या, पार्टी सार्टी म केही नै गर्दिनँ।
हो हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्
हस्
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
ल धन्यवाद है, यति दुई शब्द राख्नु मौका दिनुभयो।
यसरी हाम्रो धरानकोमा प्रचार प्रसार गरिदिनु भएको छ यो होइन। धरानमा कसरी परिवर्तन भइरहेछ, कसरी विकास भइरहेछ, धरान के हुँदैछ भनेर हजुरले दिनकै दिन अपडेट दिइरहनु भएको छ।
हो,
त्यसको लागि पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, धराने
हो
उहाँहरू नभइकन त
जनताकोबाट तर्फबाट है। हामी दाजुभाइ त छँदैछौँ, हामीले धन्यवाद दिइरहेको छौँ, त्यही पनि धराने जनताबाट हजुर
हस्, धन्यवाद। हाम्रो ठाउँबाट तपाईँहरूले भने जस्तै हाम्रो ठाउँबाट हामीले गर्ने भूमिका होइन
यो पनि एउटा श्रमदानै हो।
यो चाहिँ म
श्रम नै हो।
हजुरहरूले यसरी श्रमदान गरिदिइराख्नु भएको छ,
यहाँ एउटा कुरा क्या अचम्म लागेको कुरा थाहा छ के हो थाहा छ, मैले पत्रकारहरूमा अहिलेसम्म क्या मैले धरानको पत्रकारहरू एक्स्ट्रा देखेँ अहिले। यो एउटा के भन्छ मैले होइन मैले सारा नेपाली पत्रकारहरूमा पत्रकारको काम के हो त होइन, ल्याउने हो नि त, पर्दामा ल्याउने हो नि त,
यो पनि परिवर्तनै हो होइन,
हो
समाजमा सही सूचना।
सही कुराहरूलाई अगाडि ल्याउने हो नि त होइन। तर तपाईँहरू चाहिँ आफै पनि खिच्ने, आफै पनि श्रमदान गर्ने क्या।
होइन
हजुर।
यहाँ देखेँ क्या मैले, त्यस्तो देखेको छुइनँ मैले अरूको।
गरिराख्नु भएको छ एकदम
आफै पनि खट्ने क्या, पाइप तानिने, यस्तो गर्ने उस्तो गर्ने है, पुरा आफै पनि खट्ने। अलिकति टाइम भएको बेला, रेस्ट भएको बेला फेरि तपाईँहरूले भिडियो खिचिदिने क्या, त्यो एउटा त्यो डबल तपाईँहरूको काम भयो क्या। त्यो चाहिँ एउटा ऊ लाग्यो क्या मलाई, पोजिटिभ लाग्यो तपाईँहरू।
होइन, हामीले पनि अब खिच्ने मात्रै नभएर हामीले पनि केही गरौँ भने अप्ठ्यारोमा पऱ्यो भने होइन धेरैले गर्दाखेरि सजिलो हुन्छ भन्ने एउटा सिस्टम हो होइन।
तपाईँहरूले गर्दा कति एनर्जी पनि आइरहेछ क्या, अल्छिरहेको तपाईँहरूले टक्क क्यामेरालाई देख्ले एनर्जी
हो हो हो,
हस् हस्, हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद है त।
प्रोभाइड गरिरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद।
Thank you है यहाँलाई धेरै धेरै।
हुन्छ हजुर, हस्।
यो हेर्ने टोली त माथि पठाइदिनु नि यार। यहाँ चाहिँ के उभिएर बसेर यहाँ भोटपट्टि।
बिस्तारै जाने हो। तल पुगेर डोरीहरू खोलेर ल्याउनुपर्छ है।
यहाँसम्म अहिले बुढा सुब्बा टेन्ट हाउस को टिम पनि आइसकेको छ होइन।
यो बाँधेको डोरी तल पुरै राखेर खोलेर फेरि ल्याउनुपर्छ। खोलेर फेरि आउनु होला, अर्को फेरि अर्को लट लानुपर्छ। खोलेर ल्याउनु होला डोरी सबैजनाले है त। ल, राम्रो काम गर्नुभयो आज।